आउँदो 5 वर्ष हामीले देश र जनताको इमान्दारीपूर्वक सेवा गर्नेछौँ। र अस्ति भर्खरै एकजना सेनाको अधिकारी भेट भयो, उहाँले भन्नुभयो म त अब 1-2 वर्षमा पेन्सन पाक्छ, तर सरकारले हामीलाई पेन्सन देला जस्तो छैन, देशको अर्थतन्त्र धेरै कमजोर छ। वास्तवमा यो सत्य हो। अब पेन्सन पाउनेहरूले पेन्सन पाउने स्थिति छैन र अहिले हाम्रो देशको अर्थतन्त्र कर्मचारीलाई तलब खुवाउन पुग्ने आम्दानी छैन। आज एउटा तपाईहरूले समाचार पढ्नुभयो होला, आम्दानीमा सबभन्दा कर दिने के रहेछ त भनेर पत्रिकामा छापियो। एउटा सूर्य तोगाको भनेको जनतालाई चुरोट पिलाउने, त्यसले कर बढी तिर्ने, अर्को रक्सी उत्पादन गर्ने, त्यसले बढी कर तिर्छ। भनेपछि जनतालाई धेरै चुरोट खाएपछि, जनताले धेरै रक्सी खाएपछि अनि सरकार बलियो हुन्छ, अनि कर्मचारीलाई तलब दिन सक्ने। यस्तो आम्दानीले हाम्रो देश अगाडि बढ्दैन। हामीले उद्योग धन्दालाई हामीलाई चाहिने सामान हाम्रो देशमै उत्पादन गर्ने त्यस्तो उद्योग धन्दा खोल्नुपर्छ। संसद भनेको नीति बनाउने ठाउँ हो, कानुन बनाउने ठाउँ हो। हाम्रो देशमा केलाई प्राथमिकता दिने? तपाईहरूलाई थाहा छँदैछ, दाल चामल तरकारी पनि भारतबाट आउँछ। सरकारले जनतालाई, किसानहरूलाई दाल चामल तरकारी उत्पादन गर्नको निम्ति मल समयमा दिएको छैन, सिँचाइको बन्दोबस्त छैन, बिउ बिजनको बन्दोबस्त छैन। यस्ता विषयहरू हामी संसदमा उठाउँछौँ। हाम्रो पार्टीले धेरै अगाडिदेखि मल कारखाना खोल्नुपर्छ भनेर आवाज उठाएको हो, तर मलमा अरबौँ अरब भ्रष्टाचार हुने भएको हुनाले अहिलेसम्म कुनै पनि सरकारले मल कारखाना खोल्न तयारी गरेको छैन। अहिलेसम्म जनतालाई मलको अभाव छ र साथसाथै जनताले देशमा काम गर्न पाएको छैन। 70-80 लाख युवाहरू विदेशमा, हाम्रै देशमा कल कारखाना र कृषिलाई जोड दिएको खण्डमा युवाहरूले हाम्रै देशमा काम पाउँछ। यो विषय हामी संसदमा उठाउँछौँ। र साथसाथै ऊर्जा, अहिले ग्यासको सिलिन्डर बोक्नुपर्छ, 2 खर्ब रुपियाँ हामीलाई व्यापार घाटा छ ग्यासमा मात्रै। टोटल जम्मा जम्मी हाम्रो व्यापार घाटा 20 खर्ब रुपियाँ छ। हामी सबै चिज विदेशबाट ल्याउने, 22 खर्बको हामीले सामान किन्नुपर्छ। हाम्रो देशबाट जम्मा 2 खर्ब मात्र बेच्ने रहेछ। भनेपछि 20 खर्ब, 2 खर्ब बेच्ने, 22 खर्ब किन्ने, जम्मा 20 खर्ब हाम्रो व्यापार घाटा छ। हाम्रो सार्वजनिक ऋण 20 खर्ब छ, विभिन्न देशसँग ऋण लिएको 20 खर्ब छ। ऋण लिने होइन, हाम्रै जनतासँग भएको पुँजीलाई राष्ट्रिय पुँजी भन्छ, त्यो पुँजीलाई उत्साहित गर्नुपर्छ। हाम्रै जनतासँग भएको पुँजीलाई विकास गर्यौँ भने विदेशी पुँजीले हाम्रो देशलाई खाँदैन। र अहिले विदेशी पुँजी मात्र ल्याउने, विदेशी पुँजीले यहाँ ल्यायो भने नाफा जति विदेश लान्छ, हामी शोषित हुन्छौँ, हामी गरिब हुन्छौँ। हाम्रो देशको अहिलेको 10-20 करोडको उद्योगी व्यापारीहरू भोलि नाङ्ले पसल हुने स्थिति छ। त्यसकारण राष्ट्रिय पुँजीलाई उत्थान गर्ने हामीले उठाएका छौँ। र भ्रष्टाचार, सिंहदरबार भ्रष्टाचारको अखडा बनेको छ। एकजना सचिवले अस्ति बोल्नुभयो, यो सिंहदरबार त भ्रष्टाचारको अखडा रहेछ। हामीले भ्रष्टाचारीहरू, ठुल्ठुला भ्रष्टाचारीहरूलाई र चेलीबेटी बेचबिखन गर्नेहरूलाई, महिला बलात्कारपछि हत्या गर्नेहरूलाई, मानव अधिकारको गम्भीर उल्लङ्घन गर्नेहरूलाई मृत्युदण्डको बन्दोबस्त गर्नुपर्छ, त्यस्तो कानुन बनाउनुपर्छ। यो संसद भनेको यसरी कानुन बनाउने ठाउँ हो। यो विषय हामीले उठाउँदै आएका छौँ। र साथसाथै नेपालीको सम्पत्ति अहिले विदेशमा छ। विदेशमा सम्पत्ति राखेपछि हाम्रो देश गरिब हुन्छ र नेपालीले यही देशमा लगानी गर्नुपर्छ, नेपालीको सम्पत्ति यही विदेशमा रहनुपर्छ। त्यसैले विदेशमा सम्पत्ति राख्न नपाउने बन्दोबस्त भयो भने नेपाल विकास हुन्छ। र यो नेपाल हेर्दैमा राम्रो हो, प्राकृतिक हिसाबले, भूगोलको हिसाबले राम्रो हो, तर हाम्रा युवाहरू विदेश गएर बालुवामा रुख रोपेर जङ्गल बनाउँछ। हाम्रो हरियो पहाडदेखि मैदान सबै अहिले सुक्खा छ, किन? हामीलाई सरकारले बन्दोबस्त गरिदिएको छैन। त्यसकारण यस्तो विषयमा हामी उठाउँछौँ। र हामी सबैलाई थाहा छ अहिले हाम्रो देशमा बन्दोबस्त नहुँदाखेरि सरकारमा जाने पार्टीहरूले घोषणापत्रमा एउटा कुरा गर्ने, काम अर्को गर्ने, यसले गर्दाखेरि जनतालाई दुःख भएको हो। अब हामी यी सरकारमा जाने पार्टीहरूलाई आफ्नो घोषणापत्रमा जनताको लागि जे वचन दिएको हो त्यो काम गर्नुपर्छ, होइन भने हामी सडन र सडक दुवैतिर हामीले सङ्घर्ष गर्नुपर्छ। आज तपाईँ हामी सबैलाई थाहा छ, हामीले खोप कलेजहरू खोलेपछि 77 मध्ये 76 जिल्लाका विद्यार्थी आएर पढेका छन्।
र हामी खोप विश्वविद्यालय खोल्छौँ भन्दाखेरि अहिलेसम्म विधेयक पारित गरिदिएको छैन। यसको लागि हामी सङ्घर्ष गर्छौँ र हामी सारा नेपालीका छोराछोरीहरूलाई डाक्टर पढ्ने पनि 10-15 लाखमा मिल्छ, सकिन्छ, भ्याउँछ। अहिले करोडौँ रुपियाँ खर्च हुन्छ। अहिले यो मेडिकल माफिया छ, उपचारमा हामीलाई गाह्रो छ। अहिले निजी अस्पतालमा उपचार गर्नु पर्यो भने दिनको 10-15 लाखसम्म खर्च हुन्छ। कति मान्छेहरू अहिले घरखेत बेचेर उपचार गर्नुपर्छ। अस्ति हामीले थाहा पायौँ यहाँ क्यान्सर अस्पतालको बिरामीलाई नसाबाट दिइने औषधि विदेशबाट ल्याउनु पर्ने रहेछ। त्यो औषधि नआउँदाखेरि स्वास्थ्य मन्त्रालय र औषधि व्यवस्था विभाग बबर मलुवा छ, उनीहरू दुईटाको मिलोमटोमा बिरामीसँग ठग्ने, करोडौँ करोड अरबौँ ठग्ने, विदेशीले दिएको औषधि समेत यहाँ राम्रोसँग किन्न पाउँदैन। त्यसकारण सरकारले जनताको सेवा राम्रोसँग गरेको छैन। जनताप्रति जिम्मेवार बनाउन र यदि सरकारले जनतालाई बेवास्ता गर्यो भने, देशको सीमा रक्षा गरेन, देशको सार्वभौमिकता रक्षा गरेन, विदेशीलाई नदीनाला बेच्यो भने हामी संसदमा खबरदारी गर्छौँ। जसरी हामीले एमसिसीको विरोध गर्यौँ, जस्तो एमसिसीमा अमेरिकी सेना आउने हो, अमेरिकाको कानुन र नीति पालना गर्नुपर्ने हो, त्यसकारण एमसिसी खारेज हुनैपर्छ भनेर आवाज उठायौँ। नेपाली नागरिकता विधेयक विदेशीले नागरिकता पाउने, 2063 सालमा एउटा नागरिकता ऐन बन्यो, जन्मको आधारमा नागरिकता दिने, 3जनालाई सही गरेपछि विदेशीले पनि नागरिकता पाउने, ती विदेशीका छोराछोरीलाई अहिले वंशजको नागरिकता दिने भनेर उल्लेख गरेको हुनाले हामीले नागरिकता विधेयक पनि खारेज हुनुपर्छ भनेर उठाएका छौँ। यस्ता सम्पूर्ण विषयहरू नीति बनाउने, विधेयक बनाउने, सन्धि सम्झौताबारे संसदमा छलफल हुन्छ। तपाईँहरूको यो विश्वासलाई हामीले एकदमै जिम्मेवारीपूर्वक यहाँ राख्नेछौँ र यसरी सम्पूर्ण जनताको तर्फबाट, तपाईँहरूको तर्फबाट बीचबीचमा हामीले सुझाव पाउनेछौँ। तपाईँहरूको सुझाव अनुसार हामीले सडक र सदनमा सङ्घर्ष गर्नेछौँ। अहिलेलाई म यति कुरा राखेर तपाईँहरू सबैलाई फेरि म नेपाल मजदुर किसान पार्टीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद।